मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति। सर्वप्रथम श्रद्धेय परम पूज्य आचार्य चैतन्य कृष्णजीलाई सादर प्रणाम गर्छु। व्यासासनको रूपमा विगत 7 दिनदेखि श्रीमद् भगवद् गीताको सुन्दर कथा त नभनौँ प्रवचन गर्दै हुनुहुन्छ र देश विदेशमा रहेका गीता प्रेमी र गण्डकी प्रेमी, दुवै शब्द जोड्न मन लाग्छ मलाई, गीता प्रेमी र गण्डकी प्रेमी सबै व्यक्तिहरू यसबाट लाभान्वित हुनुभएको छ। जसले गण्डकीका विषय शालिग्रामका विषयमा त बुझ्ने तर गण्डकीका विषयमा नबुझ्नेहरूलाई पनि गण्डकीमा को सम्बन्ध स्थापित भएको छ, शालिग्रामको र गण्डकीको सम्बन्ध स्थापित भएको छ। मलाई लाग्छ म पनि पर्वत जिल्लाको हुँ, म पनि यही गण्डकीको किनारमा पौडेर हुर्केको हुँ। शालिग्रामसँग त हामी खेलिन्थ्यौँ नै र अहिले यहाँ पनि जो हुनुहुन्छ उहाँ पनि खेल्नु नै हुनुहुन्छ। र सन्दर्भ के हो भनेदेखि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, सन्दर्भ के हो भनेदेखि संसारमा जुनसुकै ठाउँमा मन्दिर स्थापित हुन्छ त्यो मन्दिरमा यदि शालिग्रामको स्थापना भएन भने त्यो मन्दिरको परिपूर्ति हुँदैन। हामी कस्ता ठाउँका रहेछौँ? सबभन्दा महत्त्वपूर्ण, संसारभरि मन्दिर स्थापित हुन सक्छन्, मूर्तिहरू स्थापित हुन सक्छन्, तर त्यस ठाउँमा शालिग्रामको स्थापना भएन भने त्यो मूर्ति पनि हुन्छ, मन्दिर पनि हुन्छ, तर मन्दिरको पूर्णता चाहिँ हुँदैन। र हामी कति सौभाग्यशाली हौँ कि संसारभरिका मन्दिरहरूमा हाम्री आमा काली गण्डकीका गण्डकी नन्दन शालिग्रामको स्थापना हुन्छ र संसारभरिका मान्छेले मन्दिरभन्दा साथ शालिग्राम नसम्झिकन सुखै छैन। शालिग्राम भगवानको कति नाक ठुलो गर्ने कुरा हो यो। हाम्रो त नाक साँच्चै भन्दाखेरि झिरिम्लो भन्दा पनि ठुलो हुनुपर्ने हो, किनभने संसारमा कहीँ पनि शालिग्राम नभइकन मन्दिर स्थापित हुन सक्दैन। सही, यदि कसैले मन्दिर स्थापित गरेका छन् भनेदेखि त्यहाँ मन्दिर पनि छ, मूर्ति पनि छ, विश्वास मान्नुहोस् त्यो मन्दिरमा प्राण छैन। र प्राण भनेको हाम्रो शालिग्राम भगवान हो। आचार्य चैतन्यजीलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँप्रति सम्पूर्ण नेपालके विश्व नै गर्वित हुनुपर्छ, किनभनेदेखि विश्वमै शालिग्राम र शिलाको सम्बन्धलाई चिनाउने काम चाहिँ महालिङ्गेश्वर धाम अर्थात् मालुङ्गाबाट सुरु गर्नुभएको छ। आज सुरु गर्नुभएको होइन, उहाँलाई हामी म धेरै पहिलेदेखि चिन्छौँ हामी। र उहाँको यो सत्प्रयास, उहाँ एक्लै हुनुहुन्न, विश्वभरिका कमसेकम नेपाली जसलाई शालिग्राम चाहिन्छ, जसले मन्दिरमा शालिग्राम पूजा गर्छु भनेर मन्दिर स्थापना गर्न चाहन्छ, उहाँले चैतन्य कृष्णजीको यो प्रयासलाई त नसम्झी धरै पाइँदैन। के भन्नुहुन्छ तपाईँ? यसका दुईटा काम छन्। अघि मैले प्रदीप पौडेलजीको भाषण सुन्दाखेरिमा मनमा चाहिँ छस्स लाग्यो, दुःख लाग्यो मलाई। तर यतापट्टि हाम्रो शङ्करजी हुनुहुन्छ, पूर्व सांसद नेपाली काङ्ग्रेसको, अहिले निष्क्रिय रूपमा हिन्दू धर्मको लागि राख्नुभएको छ। हिन्दू धर्मको प्रचारको लागि, समृद्धिको लागि आफ्नो जीवन लगाइदिनु भएको छ। मैले दुईटा कुरा जोड्न चाहेको, किनभने नेपाली काङ्ग्रेसका नेताले यहाँ आएर भन्नुभयो धार्मिक रूपमा सबै मान्छेहरू स्वतन्त्र हुन्छ, त्यो कुरा ठुक्क हो। तर आदरणीय भक्तजनहरू, धार्मिक भेष गरेर डलर लिएर चाहिँ घर घरमा गएर ढोका ढकढक्याएर नपढे लेखेकालाई धर्म परिवर्तन गर्न पाउनु धार्मिक स्वतन्त्रता होइन, त्यो कायरता हो, त्यो कायरता हो। र हाम्रो राष्ट्रलाई बेच्ने काम चाहिँ त्यही कायरताबाट भएको हो। म कुनै व्यक्ति प्रदीपजी अथवा अरू कुनै व्यक्तिको कुरा गरेको होइन, यो सम्पूर्ण संसदले धर्मनिरपेक्ष लादेर हाम्रो यस्तो ठुलो जहाँ शालिग्राम नभइकन मन्दिर स्थापना हुन सक्दैन, त्यस्तो महान देशको चाहिँ अस्तित्व नै बेच्ने गरी, अस्तित्व नै बिक्री गर्ने गरी धार्मिक स्वतन्त्रताका नाममा हिन्दू धर्मलाई डलरको साथमा साटिएको छ। के आदरणीय मित्रहरू, अब पनि यिनी डलरमा साट्नेहरूलाई हामीले भोट दिने त? के भन्नुहुन्छ तपाईँहरू? म त दिन्न, ताली कोही पनि बजाउनुहुन्न, उहाँ ताली बजाउनु भएन, मलाई लाग्यो अझै पनि नेपालको धर्म बेचियोस् भन्ने चाहनुहुन्छ, क्षमा गर्नुहोला।
यदि होइन भनेदेखि तपाईँले अबको आउने चुनावमा यिनी धर्म बेच्नेवालालाई हामी भोट दिने छैनौँ। जसले हिन्दू धर्मको पक्षमा बोल्छ, जसले हिन्दू धर्मको रक्षाको लागि कसम खान्छ, म कुनै पार्टीको कुरा गरेको छैन। भोलि नेपाली काङ्ग्रेसले त्यो भन्यो भने पनि म पनि यही मञ्चबाट नेपाली काङ्ग्रेसलाई भोट देऊ भन्ने छु। यदि यही मञ्चबाट एमालेको आएर भन्यो भने पनि त्यही भोट देऊ भन्ने छु। त्यही भएर मित्रहरू, यदि यो राष्ट्रमा सबैभन्दा बढी ठुलो सङ्कट छ भनेदेखि धर्म परिवर्तनले निम्ति आएको धार्मिक शोषणको प्रपञ्चको समस्या छ। त्यही भएर हामीहरूले सर्वप्रथम धर्मको बारेमा जानकारी प्राप्त गर्नुपर्दछ। र सम्माननीय चैतन्य कृष्णजीले यसका धर्म परिवर्तन विरुद्ध ठुलै आवाज उठाइराख्नु भएको छ। यो पनि एक प्रकारको धर्म परिवर्तन विरुद्धकै जागरण हो। यसलाई पनि त्यसै रूपमा बुझ्नुपर्छ। र अन्तिममा मैले तीनवटा कुरा मात्रै भनेर चाहिँ आफ्ना कुराहरूलाई विराम गर्दछु। हिन्दू जागरण नेपालका यहाँ भाइहरू मैले देखेँ, अहिले भर्खरै हिन्दू जागरण नेपालको अध्यक्षजीबाट मैले सन्देश पाएँ। यहाँ स्वयंसेवक पनि खट्नु भएको छ। केन्द्रीय समितिको तर्फबाट म प्रवक्ता भएको नाताले उहाँलाई धन्यवाद दिन चाहन्छु र यो हाम्रो सहकार्य रहि नै रहन्छ। दोस्रो जरो किलो आन्दोलन छ। जरो किलो आन्दोलनको मुख्य के हो भनेदेखि हामीले हाम्रो संस्कृति र आफ्नो संस्कारबाट बाहिर रहेर कुनै बाहिरका आयातित संस्कारहरूलाई लिएर हामीले हिँड्न थाल्यौँ भने हाम्रो हिँड्न त सक्छौँ तर जमिन रहँदैन। जमिन नरहेपछि केही पनि फल्दैन। हामी त्यही अवस्थामा पुगेका छौँ। त्यही भएर हामी के भन्छौँ भने यदि धर्म संस्कृति बचाउनु पर्नेछ भने पहिलो तपाईँले आफ्नो घरबाट सुरु गर्नुहोस्, अरूलाई सिकाउने होइन। घरबाट आज घर फर्केपछि कमसेकम आफ्नो बच्चालाई बोर्डिङमा पठाउनुहोस्, केही छैन, तर फर्केर आएपछि बिहान उठेर आमा बाबुलाई प्रणाम गर्नुपर्छ है बाबु भनेर सिकाउनुको लागि संसारमा कसैले पनि रोक्दैन। सानो कुराबाट सुरु गर्नु, गर्ने कि नगर्ने? दोस्रो कुरा जरो किलो त्यहाँबाट आरम्भ हुन्छ। तेस्रो कुरा पूज्य पण्डितजी पनि श्रद्धेय चैतन्य कृष्णजी पनि साथै हुनुहुन्छ। आचार्य पूर्णचन्द्र ढुङ्गेलले पनि मलाई बाबु त्यहाँ जाँदै हुनुहुन्छ भनेदेखि विद्युत परिषद नेपालबाट पनि मलाई चाहिँ मेरो प्रतिनिधित्व, मेरो शुभ आशीर्वाद त्यहाँ सुनाइदिनु है भनेर भनेको नाताले मैले त्यो कुरा पनि आचार्य पूर्णचन्द्र ढुङ्गेलको तर्फबाट पनि यो कार्यक्रमको लागि चाहिँ सफलताको र शुभकामनाको उहाँको तर्फबाट म उहाँको प्रतिनिधित्वको रूपमा कुरा भन्न चाहन्छु। र साथसाथै अन्तिममा म पनि यही गण्डकीको किनारमा हुर्केको हुँ। त्यही भएर गण्डकी र शालिग्राम जति माया कसैलाई लाग्दैन। त्यसमा पनि कसैले यदि गण्डकी र शालिग्रामको शिर उच्च गर्ने विश्वलाई अगाडि लैजाने कुरा गर्छ भने त्यसको पछाडि उहाँहरूलाई नसघाउनु भनेको त पापै हो। त्यही भएर म सबैलाई निवेदन के गर्छु भने विश्वभरि रहेका आदरणीय चैतन्य कृष्णजीको यो अभियानमा, उहाँको होइन हाम्रो अभियानमा हामी सबै अगाडि बढ्नुपर्छ। र मलाई यहाँ बोलाएर यो दुई शब्द पोख्ने मौका दिनुभयो, दुई शब्द नभनौँ लामै शब्द भयो, मौका दिनुभयो, यहाँहरूलाई धेरै धन्यवाद। र निश्चय नै यो महालिङ्गेश्वर धाम वेद विज्ञानको एउटा प्रमुख स्थानको रूपमा डेभलप हुनेछ र यसप्रति हामी सबै लाग्ने पर्नेछौँ। धेरै धेरै धन्यवाद, नमस्कार।